अब रवि लामिछानेलाई चितवनबाट चाहिँ कास्की लैजाँदाखेरि राति लग्यो, दुर्व्यवहार गरियो भन्ने सन्दर्भमा मिडियाहरूले पनि प्रशस्तै समाचार ल्याएका छन्, त्यसको पनि ध्यान आकर्षण भयो। सँगसँगै हाम्रो टोलीले गएर चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानव अधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेका।